हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ इन्डेक्स नम्बरको पार्ट 2, जस अन्तर्गत हामी केही इम्पोर्टेन्ट न्युमेरिकल्सलाई कभर गर्नेछौँ। पार्ट 1मा तपाईँले थ्योरिटिकल कन्सेप्ट्सको बारेमा राम्रो जानकारी पाइसक्नु भएको होला। सो यो पार्टलाई पनि एन्डसम्म हेर्नुहोला, यसबाट तपाईँको न्युमेरिकल कन्सेप्ट्स एकदम क्लियर हुनेछ। Without wasting much time, let's get started. ल, सबैभन्दा पहिला हामी हेर्छौँ केही इम्पोर्टेन्ट फर्मुलाजहरू। फर्स्ट नम्बरमा छ price index number using simple aggregate method. Simple aggregate method अनुसार प्राइस इन्डेक्स नम्बर कसरी निकाल्न सकिन्छ? P01, यसलाई लेख्दाखेरि यसरी लेख्छौँ हामी P01। 0 भन्नाले बेस इयरको सङ्केत हो र 1 भनेको करेन्ट इयरको सङ्केत हो र यो निकाल्ने फर्मुला हुन्छ summation P1 divided by summation P0 into 100। Summation P1 भन्नाले करेन्ट इयरको टोटल प्राइस र समेसन P0 को मतलब बेस इयरको टोटल प्राइस। सेकेन्ड नम्बरमा price index number using simple average of relatives method. Simple average of relative method अनुसार प्राइस इन्डेक्स नम्बर कसरी निकाल्ने? यसको दुईवटा तरिका हुन्छ, एउटा हुन्छ अर्थमेटिक मिन मेथड, अर्को हुन्छ geometric mean method. So arithmetic mean method अनुसार P01 निकाल्ने तरिका समेसन P by N, जहाँनिर यो क्यापिटल P को मतलब हुन्छ P1 by P0 into 100। यहाँनिर हामीले करेन्ट इयर र बेस इयरको प्राइसको रेसियो निकालेर 100सँग मल्टिप्लाई गर्ने हो। यो रेसियो निकालेको हुनाले यसलाई रिलेटिभ मेथड भनेर भन्ने गरिन्छ है त। त्यसै गरेर अर्कोमा चाहिँ जियोमेट्रिक मिन मेथड अन्तर्गत P01 निकाल्नको लागि हामीले anti log bracket summation log P by N भन्ने फर्मुला लगाउनुपर्छ। यो एन्टी लग र लग तपाईँ क्यालकुलेटरद्वारा निकाल्न सक्नुहुन्छ है। थर्ड नम्बरमा price index number using Laspeyres method. Laspeyres method अनुसार प्राइस इन्डेक्स नम्बर कसरी निकाल्ने? यो चाहिँ वेटेड एग्रिगेट मेथडको एउटा हिस्सा हो। सो P01L भनेर लेखिन्छ यसलाई, L भनेको लेस्पियरको सङ्केत भयो र यो निकाल्ने फर्मुला हुन्छ summation P1 Q0 divided by P0 Q0 into 100। अब यो याद गर्न एकदमै सजिलो छ। पहिला तपाईँले P1 P0 भनेर बुझ्ने हो, माथि P1 तल P0, अनि माथि र तल दुइटैलाई चाहिँ Q0 ले मल्टिप्लाई हुन्छ, मतलब बेस इयरको क्वान्टिटीले मल्टिप्लाई हुन्छ। र यस्तै एउटा अर्को छ यहाँनिर price index number using Paasche's method. यसको फर्मुला माथिवालासँग मिल्छ, स्लाइटली चेन्ज छ। P01P ब्राकेटमा P लेख्नुको मतलब पास्कीको सङ्केत हो यो। र तपाईँ फर्मुलालाई अब्जर्भ गर्नु, हेर्नुहोस् सेमै छ लगभग, P1 by P0 यो हिस्सा चाहिँ सेम छ, तर माथि र तल केले मल्टिप्लाई भएको छ? Q1 ले, मतलब करेन्ट इयरको क्वान्टिटीले इन्टु 100 है त। नेक्स्टमा छ सबैभन्दा एउटा important index number, price index number using Fisher's method. यसलाई हामी आइडियल इन्डेक्स नम्बर भनेर पनि भन्ने गर्छौँ, सबैभन्दा बेस्ट इन्डेक्स नम्बर मानिन्छ यो। यो निकाल्ने दुईवटा तरिका छ, तपाईँ जुनसुकै युज गर्न सक्नुहुन्छ, सेम एन्सर आउँछ। सो फर्स्ट नम्बरको फर्मुला P01F, F भनेको फिसर बराबर स्क्वायर रुटको साइन, पहिला हामीले स्क्वायर रुटको साइन दिने हो र यहाँनिर हामी लेख्छौँ summation P1 Q0 divided by summation P0 Q0 into summation P1 Q1 divided by summation P0 Q1 into 100। यो इन्टु 100 चाहिँ स्क्वायर रुटभन्दा बाहिर हो। र यसको अर्को तरिका छ P01F निकाल्ने, under root P01L मतलब लेस्पियरको आन्सर मल्टिप्लाइड बाई पास्कीको आन्सर जुन हुन्छ त्यो दुइटालाई मल्टिप्लाई गरेर यदि हामीले त्यसको स्क्वायर रुट निकालिदियौँ भने फिसरको एन्सर आइहाल्छ। र यो सेकेन्डवाला फर्मुला लगाउने बेलामा यसमा 100को युज हुँदैन, यसले डाइरेक्टली एन्सर दिइहाल्छ। अब यो याद गर्न सजिलो छ होइन, फिसरको फर्मुला तपाईँले के गर्ने हो भन्दाखेरि लेस्पियरको जुन यो अगाडिवाला हिस्सा हुन्छ र पास्कीको जुन यो अगाडिवाला हिस्सा हुन्छ यो दुइटालाई गुणा गर्ने हो र जुन यो 100 हुन्छ यसलाई स्क्वायर रुटभन्दा बाहिर राखिदिनुहोस्, यति गर्ने हो तपाईँले है। सिक्स नम्बरमा छ price index number using weighted average of price relative method. So अब वेटेड एभरेज अनुसार कसरी हामी इन्डेक्स नम्बर निकाल्न सक्छौँ? P01 is equal to summation WP by summation W, यो फर्मुला हुन्छ। यसमा W को मिनिङ चाहिँ वेट हुन्छ जो जेनरली पर्सेन्टेजमा एक्सप्रेस गरिएको हुन्छ र यो P हुन्छ यसको मतलब हुन्छ प्राइस रिलेटिभ, अगाडि जस्तै निकाल्ने हो P1 by P0 into 100 गरेर। सेभेन्थ नम्बरमा आउँछ एउटा important cost of living index CLI। यो निकाल्ने एक्चुअली दुईवटा फर्मुला हुन्छ, तर तपाईँलाई म यहाँनिर मेन फर्मुला बताइरहेको हो जो म्याक्सिमम क्वेसनमा युज हुन्छ। Summation WP by summation W माथि जस्तै छ हेर्नुहोस्, तर यसको एउटा अर्को भर्जन पनि हुन्छ summation WI by summation W। हेर्दाखेरि एउटै जस्तो छ। यसमा यो I को मिनिङ चाहिँ इन्डेक्स नम्बर, कहिलेकाहीँ क्वेसनमा डाइरेक्टली हामीलाई इन्डेक्स नम्बर्सहरू दिइदिन्छ है, अनि कहिलेकाहीँ चाहिँ हामीलाई प्राइसहरू दिएको हुन्छ दुईवटा अलग अलग सालको, त्यतिखेर हामीले यो प्राइस रिलेटिभ निकालेर फर्मुला लगाउनु पर्ने हुन्छ। सो यो क्यापिटल P को मिनिङ चाहिँ यो हुन्छ P1 by P0 into 100 है। लास्टमा रियल वेज निकाल्ने तरिका money wage divide by index number into 100। यो रियल वेजले तपाईँको पर्चेसिङ क्यापेसिटी अफ पिपल बताउँछ। कसरी निकालिन्छ र कसरी यसको इन्टरप्रिटेसन गर्नुपर्छ त्यो हामी क्वेसनमा हेर्छौँ है त। ल, फर्मुलाहरूको बारेमा बुझिसकेपछि अब हामी त्यो सबै फर्मुलाको एप्लिकेसन हेर्छौँ। Question number 1, from the following data calculate price index number. यहाँनिर सिम्पली यति भनेको छ, प्राइस इन्डेक्स नम्बर निकाल्नुहोस् र तपाईँ डेटा हेर्नुहुन्छ कुन प्रकारको छ। यसमा हामीलाई कमोडिटी दिएको छ पाँचवटा वस्तुहरू, त्यस पछाडि सन् 2010 को प्राइस दिएको छ र सन् 2011 को प्राइस दिएको छ। दुईवटा अलग अलग सालको केवल प्राइस मात्र दिएको छ। यदि प्राइस मतलब एउटै भेरिएबल दिएको छ भने तपाईँले के निकाल्ने हो? सिम्पल इन्डेक्स नम्बर निकाल्ने हो, त्यो पनि सिम्पल एग्रिगेट मेथडको युज गरेर। क्वेसनमा केही पनि भनेको छैन भने सिम्पल एग्रिगेट मेथड युज गर्नुहोस्। ल हेर्नुहोस् अब सल्युसन कसरी गर्ने। यो टेबललाई तपाईँ ठाडो पनि बनाउन सक्नुहुन्छ, मैले यस्तै तेर्सै बनाएर गरिदिएँ किनभने यो इजी छ। कमोडिटी छ पाँचवटा हामीसँग, त्यसै गरेर प्राइस इन 2010, यो 2010 को प्राइसलाई हामीले P0 भन्यौँ। यो 2010लाई बेस इयर मानेको हामीले, त बेस इयरको प्राइसलाई P0 भन्ने हो। र त्यस पछाडि 2011लाई करेन्ट इयर मान्यौँ, त्यसले यसको प्राइसलाई P1 भन्ने सिम्बलद्वारा डिनोट गर्ने हो। अब यहाँनिर जति पनि भ्याल्युजहरू दिएको छ त्यो सबलाई जोड्ने। सो यो सबै पाँचवटा भ्याल्युलाई जोडेपछि समेसन P0 आउँछ 887 र यो पाँचवटा भ्याल्युलाई जोडेपछि यसको एन्सर आउँछ समेसन P1 बराबर 764। र अब प्राइस इन्डेक्स निकाल्ने फर्मुला लगाइदिनु, एकदमै सजिलो। P01 लेख्दाखेरि ध्यान दिनु होला, P01 लेख्नु होला, 10 लेख्ने होइन। पहिला बेस इयरको सङ्केत, त्यस पछाडि करेन्ट इयरको सङ्केत। र हामी लगाइरहेछौँ सिम्पल एग्रिगेट मेथड। सो माथि हुन्छ समेसन P1 current इयरको total price divide by तल हुन्छ समेसन P0 base इयरको total price into 100। So 764 divide by 887 into 100 गर्ने हो भने 86.13 आयो। खासमा यो 86.13% हो। यसको मतलब बेस इयरको तुलनामा करेन्ट इयरको प्राइस के भएको छ? घटेको छ है, एग्रिगेट प्राइस घटेको छ। कति पर्सेन्टेजले घटेको छ भनेर सोद्धाखेरि तपाईँ यसको एन्सर भन्नुहुन्छ 13.87% है। 100बाट 86.13 घटाइदिनुहोस्, आइहाल्छ तपाईँको एन्सर 13.87%। Question number 2, from the following data calculate price index number using price relative method, त्यो पनि एरिथमेटिक मिन मेथड है त। प्राइस रिलेटिभ भन्दैछ, राम्रोसँग पढ्नु होला। प्राइस रिलेटिभको मतलब तपाईँले रेसियो अफ प्राइसेस निकालेर यो क्वेसनलाई सल्भ गर्नुपर्छ है त। रिलेटिभको मतलब रेसियो निकालेको देखाउनु पर्यो त्यहाँनिर। ल यो क्वेसन तपाईँको अगाडि छ, अब यसको सल्युसन हेरौँ है त। सो यहाँनिर हामीसँग कमोडिटी छन् पाँचवटा, ABCDE। Price in 2012 हामीलाई दिएको छ, त्यसलाई हामीले P0 भन्यौँ किनभने 2012लाई बेस इयर मानेको। हमेसा सानोवालालाई बेस इयर मान्नुहोस्, ठुलोवालालाई करेन्ट इयर मान्नुहोस्। जबसम्म क्वेसनले फेरबदल गर्न भन्दैन तबसम्म त यसरी मान्ने हामीले। त्यस पछाडि प्राइस इन 2013लाई P1 भन्यौँ हामीले र यहाँ सबै भ्याल्यु दिएको छ र यो सबै भ्याल्यु दिएको छ, हामीले लेख्यौँ यसलाई। र अब हामीले निकाल्ने हो मेन कुरा यसमा प्राइस रिलेटिभ, जसलाई क्यापिटल P द्वारा डिनोट गरिन्छ। एकदमै सजिलो छ निकाल्न। तपाईँले प्राइस रिलेटिभ कसरी निकाल्नुपर्छ, हरेक कमोडिटीको लागि निकाल्ने हो। सो पहिला हामी ए को लागि निकाल्छौँ भनेर बुझ्नुहोस्, त्यस पछाडि तपाईँ बी को लागि निकाल्नुहुन्छ, यस्तै तरिकाले ई सम्म निकाल्नुहुन्छ। निकाल्ने तरिका के हुन्छ, P1 by P0 into 100 गरेर निकाल्नुहुन्छ है त। यहाँ समेसन लगाउने होइन, इन्डिभिजुअल प्राइसहरूको रेसियो निकालेर मल्टिप्लाई गर्ने हो। सो समेसन लगाउने होइन यसमा। सो हेर्नुहोस् कसरी आएको, म अलिकति सम्झाइदिन्छु, तपाईँ चेक गर्नु होला क्यालकुलेटरमा। सबसे पहिला हामीले टाइप गर्ने हो क्यालकुलेटरमा 10, P1 को भ्याल्यु 10, सो 10 डिभाइड बाई त्यस पछाडि P0 को भ्याल्यु 6, 6ले भाग गुणा 100 गर्नु होला। यसको एन्सर जति आउँछ त्यो यहाँ लेख्ने हो। यसको एन्सर 166.67 आइहाल्छ। पोइन्टभन्दा पछाडि दुई अङ्क लेखिदिनु होला, पर्याप्त हुन्छ। त्यसै गरेर सेकेन्डमा पनि हामीले त्यही गरेको, P1 को भ्याल्यु छ 2, 2लाई 2ले डिभाइड गऱ्यौँ र इन्टु 100 गर्दाखेरि 100 आइहाल्छ। थर्डमा 6 divide by 4, 6 divide by 4 into 100 गरेको, यसको एन्सर आइहाल्छ 150। र यही प्रकारले तपाईँले अरू पनि निकाल्ने हो। सो एकदमै सजिलो छ, खासै गाह्रो केही पनि छैन। रेसियो निकाल्नु, इन्टु 100 गर्नु है। र अन्तिममा यो लास्टवाला लाइन जुन आएको छ, यो पाँचवटा भ्याल्युहरू, यसलाई तपाईँले जोड्ने हो र यसलाई लेखिन्छ समेसन पी भनेर। त्यसको एन्सर आइरहेछ 686.67। र अब तपाईँ फर्मुला लगाउनु, एरिथमेटिक मिन भनेको हुनाले फर्मुला यो लाग्छ, P01 बराबर summation P by N।
सो समेसन P को भ्याल्यु 686.67, n भनेको 5। यहाँनिर n को मतलब हुन्छ नम्बर अफ कमोडिटिज। सो हामीलाई 1 2 3 4 5, पाँचवटा दिएको हुनाले डिभाइड बाई 5 र यसको एन्सर आउँछ 137.334 है त। क्वेसन नम्बर 3 सेम अगाडिकै क्वेसन हो, तर यहाँनिर फरक यति मात्र छ, यसमा हामीले प्राइस रिलेटिभ मेथडको प्रयोग गर्ने हो तर ज्योमेट्रिक मिनवाला है त। सो हेर्नुहोस् कसरी यसलाई सल्भ गर्ने, डेटा त्यही छ, सो डेटालाई तपाईँ सेम टु सेम बुझ्नु होला। 2012 को प्राइस P0, 2013 को प्राइस P1 र हामीले प्राइस रिलेटिभसम्म सेम निकाल्ने हो। यो तीनवटा सेम टु सेम तपाईँको क्यालकुलेट हुन्छ, जसरी अगाडि निकाल्यौँ बिल्कुल त्यही तरिकाले। अब यसमा नयाँ के छ भन्दाखेरि ज्योमेट्रिक मिन भनेको हुनाले तपाईँले यो जुन प्राइस रिलेटिभ हुन्छ हैन, यो प्राइस रिलेटिभ मतलब P भन्ने जुन यो छ यसको लग पनि निकाल्नुपर्छ, लोगारिथम निकाल्नुपर्छ। सो हामीले P को अगाडि यहाँनिर लग भनेर लेख्यौँ। लग P को लागि तपाईँले एउटा छुट्टै कलम या रो बनाउने हो भनेर बुझ्नुहोस्। अब लग कसरी निकालिन्छ, तपाईँको जुन साइन्टिफिक क्यालकुलेटर हुन्छ त्यसमा लग भनेको एउटा बटन नै दिएको हुन्छ। सो पहिला तपाईँ त्यो लग भन्ने बटन थिच्नुहुन्छ र त्यस पछाडि यो सङ्ख्या टाइप गर्ने हो, जस्तै पहिला छ 166.67। सो लग 166.67 भनेर यदि हामीले टाइप गर्यौँ भने यसले हामीलाई दिन्छ 2.222। लगको लागि पोइन्टभन्दा पछाडि 3 अङ्कसम्म लेख्नुहोला। त्यसै गरेर दोस्रोमा तपाईँ टाइप गर्नुहुन्छ लग 100, यसको एन्सर आइहाल्छ 2। थर्डमा तपाईँ टाइप गर्नुहुन्छ लग 150, यसको एन्सर आइहाल्छ 2.176। यही प्रकारले तपाईँले बाँकी रहेको दुईटाको पनि निकाल्ने हो र यसको एन्सर यति यति आइहाल्छ। र अब यो सबैलाई तपाईँ जोड्नुहुन्छ, लास्टवाला लाइनलाई जोड्ने हो, अरू कसैलाई पर्दैन। सो यसलाई समेसन लग पी भनेर लेख्यौँ हामीले, 10.653 यसको एन्सर आयो। अब फर्मुला के लगाउने त, ज्योमेट्रिक मिन भनेको हुनाले फर्मुला यस्तो टाइपको हुन्छ, P01 बराबर सुरुमा आउँछ हाम्रो एन्टी लग, त्यस पछाडि आउँछ ब्राकेट, अनि आउँछ समेसन लग पी र डिभाइड हुन्छ यो कुरालाई एनले, यो सबै ब्राकेटभित्र रहन्छ। सो भ्याल्यु राखेर सिम्प्लिफाई गर्दाखेरि यसको एन्सर आइहाल्छ 135.08। एन्टी लग निकाल्नको लागि तपाईँ क्यालकुलेटरमा सिफ्ट दबाएर लग प्रेस गर्नुहोला, क्यालकुलेटरमा 10 को पावर भनेर आइहाल्छ र त्यस पछाडि तपाईँले यो ब्राकेटमा डिभाइड गरेर निकालेको जुन सङ्ख्या छ त्यो सङ्ख्या टाइप गर्नुहोला र is equal टूको साइन हान्नुहोला, तपाईँको एन्सर आइहाल्छ 135.08 है त। ओके, क्वेसन नम्बर 4, यो चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन हो। From the following data calculate Laspeyres, Paasche's and Fisher's price index number. दिएको डेटाबाट Laspeyres, Paasche र Fisher's price index number निकाल्नुहोस्। यसमा हामीलाई कमोडिटी दिएको छ, चारवटा वस्तु ABCD, base year दिएको छ र करेन्ट इयर दिएको छ। बेस इयरको प्राइस र क्वान्टिटी दुईटै दिएको छ, करेन्ट इयरको पनि प्राइस र क्वान्टिटी दुईटै दिएको छ। अब यो बेस इयरको ठाउँमा कुनै सङ्ख्या पनि लेख्न सक्छ क्वेसनले, जस्तै 2010, र करेन्ट इयरको ठाउँमा अर्को सङ्ख्या लेखिदिन सक्छ, जस्तै 2012। मिनिङ सेम हो, कन्फ्युज नहुनु होला। अब मेन कुरा तपाईँले यसमा के बुझ्नुपर्छ भन्दाखेरि जुन यो बेस इयरको प्राइस हुन्छ, प्राइस मूल्य, यसलाई P0 भन्ने सङ्केतद्वारा जनाइन्छ र क्वान्टिटी जुन हुन्छ यसलाई Q0 भनेर लेखिन्छ। त्यसै गरेर करेन्ट इयरको प्राइसलाई P1 भनेर लेखिन्छ र क्वान्टिटीलाई Q1 भनेर लेखिन्छ। सो तपाईँले आफ्नो सल्युसनमा डाइरेक्टली यही सिम्बल्सहरू युज गर्ने हो। सो हेरौँ है त यसको सल्युसन गर्ने टेक्निक। सो सल्युसनमा एउटा हामीले तालिका बनाउने हो। यो टेबलको फर्मेट हेर्नुहोस्, यसको पहिलो कलममा छ कमोडिटी, चारवटा कमोडिटी, त्यस पछाडि P0 base इयरको प्राइस, बेस इयरको क्वान्टिटी, करेन्ट इयरको प्राइस, करेन्ट इयरको क्वान्टिटी। यतिसम्म त क्वेसन जस्तै भइहाल्यो। र अब हामीले थप्नुपर्ने चाहिँ यो चारवटा कलम हुन्छ। यदि तपाईँ सबै Laspeyres, Paasche, Fisher's तिनटै निकालिराख्नु भएको छ भने यो चारवटा कलम थप्ने हो, र यदि फिसर मात्रै पनि निकालिराख्नु भएको छ भने यो चारवटा कलम थप्नुपर्छ है त। अब यो चारवटा कलम बनाउने चाहिँ म तपाईँलाई एउटा टेक्निक सिकाइदिन्छु, त्यो तपाईँले लर्न गर्नुभयो भने यो कन्फ्युजन हुँदैन कि के लेख्नुपर्छ, कसलाई कोसँग मल्टिप्लाई गर्नुपर्छ भनेर। त्यो टेक्निक यस्तो छ, यो जुन चारवटा कलम हुन्छ यसलाई हामी यो अर्डरमा बनाउँछौँ। पहिला हामी बनाउँछौँ 0 0, त्यसपछि हामी बनाउँछौँ 0 1, त्यसपछि हामी बनाउँछौँ 1 0 र अन्तिममा हामी बनाउँछौँ 1 1। 0 0 0 1 1 0 1 1। यसलाई लर्न गर्नु होला। 0 0 को मतलब हुन्छ P0 Q0, पहिला हमेसा प्राइस, त्यस पछाडि क्वान्टिटी। यो चाहिँ बानी बसाल्नुहोस् है लेख्ने। सो 0 0 मिन्स P0 Q0, 0 1 को मतलब हुन्छ P0 Q1। त हेर्नुहोस् त्यही अर्डरमा छ। 1 0 को मतलब हुन्छ P1 Q0 र 1 1 को मतलब हुन्छ P1 Q1। हेर्नुहोस् कति सजिलो छ।
र अब तपाईले सिम्पली के गर्ने हो भन्दाखेरि हेडिङ अनुसार गुणा गर्नुहोस्। जस्तै यसले के भनेको P0लाई Q0सँग गुणा गर्नुहोस् है। त P0 भनेको यो हो, Q0 भनेको यो हो। गुणा गर्नुहोस्, 6 गुणा 50 कति हुन्छ? 300। 2 गुणा 100 कति हुन्छ? 200। 4 गुणा 60 कति हुन्छ? 240। 10 गुणा 30 कति हुन्छ? 300। एकदम इजी। त्यही तरिकाले P0 Q1 निकाल्नुहोस्। P0 Q1, P0 भनेको यो हो, Q1 भनेको अन्तिमवाला हो। सो यो दुईटालाई गुणा गर्नु, यो आइहाल्छ। त्यसपछि तपाईँ निकाल्नुहुन्छ P1 Q0, P1लाई Q0सँग गुणा गर्नु र अन्तिममा P1लाई Q1सँग गुणा गर्नु। अब गुणा गर्दाखेरि चाहिँ गल्ती नगर्नु होला, राम्रोसँग हेडिङ बुझेर त्यसपछि गुणा गर्नु होला है त। यो तपाईँको काम भयो। अब हामीले के गर्ने हो? सबलाई जोड्ने हो। सो P0 Q0 को यो चारवटा भ्याल्युलाई जोड्नु, 1040 आइरहेछ। P0 Q1 को चारवटा भ्याल्यु जोडेपछि 56, 1056 आइरहेछ। यसलाई जोडेर 1420 आइरहेछ र यो चारवटालाई जोडेर 1448 आइरहेछ। यति सामान्य काम तपाईँले गर्ने हो है त। र अब एक एक गरेर सूत्र लगाउनु। सबैभन्दा पहिला ल्यास्पियरको फर्मुला P01 ब्राकेटमा L भनेर लेख्नु होला। फर्मुला एकदम सजिलो छ, summation P1 Q0 divided by summation P0 Q0। माथि P1 तल P0, पहिला यो लेख्नु होला P1 P0 अनि Q0 Q0, माथि र तल सेम इन्टु 100। अब भ्याल्यु राख्नु P1 Q0, यसको भ्याल्यु कति छ? यसको भ्याल्यु छ 1420। अनि P0 Q0 यसको भ्याल्यु कति छ? 1040 इन्टु 100 गरिदिनुहोस्, 136.54 ल्यास्पियर्स प्राइस इन्डेक्स आइहाल्यो। यही प्रकारले P01P Paasche's price index number निकाल्ने फर्मुला, यदि तपाईँलाई पहिलोवाला याद भइसक्यो भने दोस्रोवाला याद गर्न केही समय लाग्दैन, किनभने सेम हो। हेर्नुहोस्, यसमा P1 जस्तै यसमा पनि P1 हुन्छ, P0 जस्तै P0 हुन्छ। अब फरक के छ? Q0 को ठाउँमा तपाईँले Q1 Q1 लेख्ने हो, यति चेन्ज गर्ने हो, इन्टु 100। र अब भ्याल्यु राखिदिनुहोस्, P1 Q1 भनेको 1448, P0 Q1 भनेको हाम्रो 1056 इन्टु 100 गरिदिनुहोस्, सो 137.12 आइहाल्यो। एकछिनको काम हो। र अन्तिममा फिसर्स प्राइस इन्डेक्स नम्बर निकाल्नको लागि तपाईसँग दुईटा अप्सन हुन्छ, कुनै पनि फर्मुला लगाउन सक्नुहुन्छ। अब यो हिसाबमा हामीले ल्यास्पियर र पास्की अलरेडी निकालिसकेको हुनाले हामी सर्टकट तरिका युज गर्छौँ। के हुन्छ त्यो फर्मुला? स्क्वायर रुटको साइन दिने र ल्यास्पियर र पास्कीको आन्सरहरूलाई मल्टिप्लाई गरिदिने। सो ल्यास्पियरको हामीले एन्सर निकालेका थियौँ यति र पास्कीको एन्सर निकालेका थियौँ यति। सो यो दुईटालाई गुणा गरेर त्यसको वर्गमूल निकाल्दाखेरि 136.83 आइरहेछ। यही नै फिसर्स प्राइस इन्डेक्स नम्बर हो। तपाईँले चाहेको भए अर्को ठुलोवाला फर्मुला युज गरेर पनि एन्सर निकाल्न सक्नुहुन्छ, एन्सर बिल्कुल सेम आउँछ है त। अब कहिलेकाहीँ चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँलाई बेस इयरको प्राइस र एक्सपेन्डिचर दिन सक्छ है त। त्यसै गरेर करेन्ट इयरको पनि प्राइस र एक्सपेन्डिचर दिन सक्छ। तपाईँले मेन कुरा के बुझ्ने हो भन्दाखेरि एक्सपेन्डिचर भनेको क्वान्टिटी होइन है त। एक्सपेन्डिचर भनेको त खर्च हो, रुपियाँमा नापिन्छ यो, सो क्वान्टिटी होइन यो। सो कहिले पनि तपाईँलाई एक्सपेन्डिचर दिएको छ भने यसबाट तपाईँले क्वान्टिटी आफै निकाल्नुपर्छ है त। कसरी निकाल्नुपर्छ? एक्सपेन्डिचरलाई प्राइसले भाग गरेर। जस्तै एउटा सामान्य यसरी बुझ्नुहोस् कि मान्नुहोस् प्राइस 10 हो र तपाईँलाई यहाँनिर एक्सपेन्डिचर दिएको छ 100 रुपियाँ। त्यसो भए क्वान्टिटी कति हुन्छ भनेर सोधेपछि यो एक्सपेन्डिचरलाई प्राइसले भाग गर्ने हो, 100लाई 10ले भाग गरेर 10 क्वान्टिटी तपाईँ आफै निकाल्नुहुन्छ। त्यस पछाडि बल्ल अगाडि जस्तो तालिका बनाउने, P0 Q0 P1 Q1 अनि चारवटा कलमहरू एक्स्ट्रा, त्यसपछि बल्ल हिसाब गर्ने हो है त। एक्सपेन्डिचरलाई क्वान्टिटी मान्ने गल्ती चाहिँ नगर्नु होला कहिले पनि, झुक्क्याउन लागि कहिलेकाहीँ क्वेसन एक्जाममा दिन्छ यस्तो, सो बी अलर्ट है त। क्वेसन नम्बर 5, ल यो चाहिँ कस्ट अफ लिभिङ इन्डेक्ससँग रिलेटेड एउटा इम्पोर्टेन्ट क्वेसन हो। यसले के भन्छ भन्दाखेरि an enquiry into the budget of the middle class families in Kathmandu gave the following information. तपाईँलाई एउटा सूचना दिएको छ यो टेबलको माध्यमद्वारा, आइटम्स दिएको छ, food, rent, clothing, fuel, miscellaneous, expenses दिएको छ पर्सेन्टेजमा। यो पर्सेन्टेजमा जुन एक्सपेन्सेस दिन्छ यसलाई हामी वेट भनेर भन्ने गर्छौँ। 50, 15, 5, 10, 20 सबलाई जोडेपछि 100 पुगिहाल्छ। 2054को प्राइस दिएको छ र 2055को पनि प्राइस दिएको छ। 54को प्राइस हाम्रो लागि P0 भयो र 55को प्राइस हाम्रो लागि P1 भयो है। र अब तपाईँलाई तलपट्टि क्वेसनले के भन्छ, compute cost of living index CLI निकाल्नुहोस्। CLI छोटकरीमा 2055को लागि हमेसा करेन्ट इयरको लागि नै निकालिन्छ, बेस इयरको CLI हमेसा 100 सपोज गरिन्छ है त। अनि यस पछाडि के भन्छ भन्दाखेरि यसले एउटा महत्त्वपूर्ण कुरा, If a person was earning rupees 4000 per month in 2054, कुनै एउटा व्यक्तिले 2054मा मतलब बेस इयरमा प्रति महिना 4000 रुपियाँ कमाइरहेको थियो भने how much should he earn in 2055? 2055मा उसको मासिक तलब कति हुनु पर्ला to justify the increase in cost of living, ताकि जुन बढेको कस्ट अफ लिभिङ इन्डेक्स छ त्यसलाई जस्टिफाई गर्न सकियोस्। सो हामी हेर्छौँ कसरी निकालिन्छ यो। ल, यसको सल्युसन हेर्नुहोस्, एकदमै सजिलो छ। पहिला हामीले आइटम्सहरू लेख्यौँ सेम टु सेम, त्यस पछाडि जुन पर्सेन्टमा एक्सपेन्सेस दिएको थियो त्यसलाई हामीले वेट भन्यौँ, डब्लु, कहिले पनि वेट भनिन्छ त्यसलाई, यो 100 भइहाल्छ जोडेर। अनि बेस इयरको प्राइस P0 भयो, यो 2054को हो, अनि यो 2055को प्राइस P1 भयो। र त्यस पछाडि आउँछ महत्त्वपूर्ण कुरा, हामी यदि CLI निकाल्दैछौँ भने सूत्र तपाईँलाई याद हुनुपर्छ। सूत्र यो हो, sigma WP by sigma W। यसलाई फ्यामिली बजेट मेथड भनेर भन्ने गरिन्छ है। सो यो अनुसार सबैभन्दा पहिला तपाईँले P निकाल्नुपर्छ है त, P पहिला आउनु पर्यो। त यहाँ हेर्नुहोस्, हामीले एउटा कलम छुट्टै बनायौँ क्यापिटल P को लागि। P को मतलब प्राइस रिलेटिभ निकाल्ने तरिका हुन्छ P1 by P0 into 100। फर्स्टमा पनि हामीले हेरेका थियौँ, सेम तरिकाले निकालिन्छ। सो हेर्नुहोस् कसरी निकाल्ने, फर्मुला अनुसार भ्याल्यु राख्नुहोस् होइन। पहिला के गर्ने, P1, P1 भन्नाले कति हो, 180। यसलाई डिभाइड गर्ने हो P0ले, P0 मतलब यसको ठिक सिधामा रहेको P0, त्यो हो 150, अनि गुणा 100 गर्नुहोस्, यसको एन्सर आइहाल्छ 120। त्यस पछाडि अर्को तपाईँ टाइप गर्नुहुन्छ 70, यसलाई भाग गर्ने हो 50ले, गुणा 100 गर्नुहोस् 140। यही प्रकारले बाँकी तीनवटा पनि निकाल्ने हो हामीले। र अब अन्तिममा हामीले के गर्ने हो भन्दाखेरि यो वेट र यो P जुन हामीले दुईटा निकाल्यौँ यसलाई मल्टिप्लाई गरिदिने हो। सो अन्तिम हेडिङ छ W into P है त। सो 50, वेटको पहिलो भ्याल्यु छ 50, 50 इन्टु 120 गर्ने हो भने 6000 भइहाल्छ। 15 इन्टु 140 गर्ने हो भने 2100 भइहाल्छ। 5 इन्टु 150 गरेर 750 भइहाल्छ। यही प्रकारले तपाईँले यो सबै निकाल्ने हो र यसलाई जोड्ने हो। यसलाई जोड्दाखेरि सिग्मा WP लेखिन्छ, 14,850 यसको एन्सर आइरहेछ। र अब लगाउनुहोस् formula. So CLI cost of living index निकाल्ने formula summation WP by summation W, एकदमै सजिलो छ। अनि 14,850लाई 100ले भाग गर्ने हो हामीले, किनभने समेसन W 100 आएको छ। यसको एन्सर आइरहेछ 148.50। यसको मिनिङ बुझ्नु होला। यसको मिनिङ के हो भन्दाखेरि यदि कुनै पनि एउटा व्यक्ति या परिवारले 2054मा बाँच्नको लागि 100 रुपियाँ खर्च गर्थ्यो भने अब 2055मा सर्भाइभ गर्नको लागि या उसको एक्सपेन्डिचर कति हुनुपर्छ, 148.50। मतलब चिजहरू महँगो भएको छ, त्यही भएर खर्च या कस्ट अफ लिभिङ बढेको छ। र त्यही भएर अब हामीले यहाँनिर के बुझ्ने हो भन्दाखेरि जुन उसको पुरानो तलब थियो होइन, 4000 रुपियाँ क्वेसनमा भनेको थियो, त्यो 4000 रुपियाँमा पनि के हुनु पर्यो त, वृद्धि हुनु पर्यो नि त होइन। 4000ले त पुग्दैन, नयाँ निकाल्नुपर्छ हामीले। क्वेसनले त्यही भनेको, इन्डेक्स नम्बर बढ्यो भने तलब कति हुनुपर्छ त्यो निकाल्नुहोस्। सो यहाँ हेर्नुहोस् तलब निकाल्ने तरिका। सो एकदमै सजिलो, रिक्वायर्ड स्यालेरी इन 2055 निकाल्ने तरिका। तपाईँ पहिला लेख्नुहुन्छ CLI for 2055, जति तपाईँले नयाँ CLI निकाल्नु भएको छ त्यो लेख्नु। यसलाई गुणा गर्नुहुन्छ पुरानो इन्कमले, जसलाई हामीले बेस इयर इन्कम भन्यौँ, र डिभाइड चाहिँ हमेसा 100ले गर्नु होला। 100 भनेको बेस इयरको CLI मानिन्छ। र यसको एन्सर आइहाल्छ भ्याल्यु राखेपछि 5940। यसको मतलब 2055मा त्यो व्यक्तिको तलब या स्यालेरी 5940 हुनुपर्छ, अनि मात्र उसले सेम लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्न सक्छ है। ल अब हामी हेर्छौँ यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 6। यसमा हामी सिक्नेछौँ रियल वेजेस कसरी निकालिन्छ। सो दिएको डेटामा हामीसँग इयर छ, 5 सालको डेटा तपाईँलाई दिएको छ, त्यसको वेजेस यहाँ जुन क्वेसनमा दिएको वेजेस छ these are called nominal wages या यसलाई मनी वेजेस भनिन्छ। यो भनेको एक्चुअल वेजेस हो वर्करको। र साइडमा तपाईँलाई इन्डेक्स नम्बर दिएको छ 100, 150, 200, 230, 275। यो पहिलो साललाई चाहिँ बेस इयर भनिन्छ। यो बेस इयरको इन्डेक्स नम्बर हमेसा 100 हुन्छ र त्यस पछाडि तपाईँको घटबढ हुने क्रम जारी रहन्छ यहाँनिर है। र अब हामीले यो मनी वेजेसबाट निकाल्ने हो रियल वेजेस। कसरी निकालिन्छ, एकदमै सजिलो, हेरौँ है कसरी निकालिन्छ। रियल वेज निकाल्ने सूत्र हुन्छ मनी वेजलाई जुन एक्चुअल वेज छ त्यसलाई इन्डेक्स नम्बरले भाग गर्ने, करेस्पोन्डिङ इन्डेक्स नम्बरले जो त्यसको सिधामा रहेको हुन्छ र गुणा 100 गर्ने। सो हामीले यस्तो तालिका बनाउने एउटा, पहिलोवाला कलम इयर, दोस्रो वेज मतलब मनी वेज, तेस्रो इन्डेक्स नम्बर जो क्वेसनमा दिएको छ, र अन्तिममा आउँछ हाम्रो रियल वेज है त। सो एकदमै सजिलो, 500लाई इन्डेक्स नम्बरले भाग गर्ने मतलब 100ले भाग गर्ने। सो यस्तो आएको यो 500 डिभाइडेड बाई 100 र गुणा 100 गरिदियौँ हामीले। सो 0 0 क्यान्सल भयो, यसको एन्सर 500 नै आइहाल्यो।
अर्कोमा के गर्यौँ हामीले? 650, 650 डिभाइड बाई इन्डेक्स नम्बर, यसैको सिधामा रहेको इन्डेक्स नम्बर 150 गुणा 100 गरेपछि यसको एन्सर आइहाल्छ 433.33। र यही प्रकारले तपाईँले निकाल्ने हो। यसलाई भनिन्छ रियल वेजेस। र यसको मिनिङ के हो? जस्तै कुनै एउटा लिउँ होइन, जस्तै यो लिउँ, यो 2007 को लिनु, 2007 को ओरिजिनल जुन मनी वेज छ त्यो 700 हो र यसको रियल वेज 350 आएको छ भने यसको मिनिङ के हुन्छ भन्दाखेरि यो 700 रुपियाँको एक्चुअल पर्चेजिङ पावर चाहिँ 350 मात्र हो। यसको मतलब पहिला जुन सामान हामी 350 रुपियाँमा किन्न सक्थ्यौँ त्यसको आज हामीले 700 रुपियाँ तिर्नुपर्छ। सो यहाँनिर के भएको छ भन्दाखेरि purchasing power of the money घटेको छ है त। सो यही हो रियल वेजको इन्टरप्रिटेसन। एउटा अर्को हेरौँ, जस्तै यो 1200 छ, यो छ 436.36। यसको मतलब पहिला जुन सामान हामी 436 रुपियाँ पोइन्ट 36 पैसामा किन्न सक्थ्यौँ आज त्यसको 1200 रुपियाँ परिरहेको छ। सो आज हामीले बढी तिर्नु परिरहेको छ त्यो सामानलाई। सो यो 1200 रुपियाँको किन्ने क्षमता चाहिँ केवल 436.36 बराबर हो। So purchasing power of the money has gone down due to inflation है त। ल यो भिडियोमा यति नै। होप यसमा तपाईँले इन्डेक्स नम्बरको न्युमेरिकल पोर्सनको बारेमा राम्रो जानकारी पाउनुभएको होला र सबै चिज तपाईँलाई राम्रोसँग समझमा आएको होला। यदि समझमा आएको छैन भने प्लिज भिडियोलाई रिमाइन्ड गरेर हेर्नुहोला। You will be very clear about all the concepts. Thank you for watching the video. See you again.